सर्वशक्तिमान प्रभुलाई महिमा भएको होस्। यो सुन्दर बिहानी फेरि पनि उहाँको उपस्थितिमा हामी आउन पाएका छौँ। प्रभुलाई धन्यवाद। अनि यहाँ उपस्थित हुने नै सबै हाम्रो विश्वासीजनहरू अनि सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको होस्। अनि यी दिनहरू चाहिँ एकदमै उतार चढावको दिनहरू है। म चाहिँ उतार चढावको दिनहरू देख्छु। सबै ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि देश विदेश, हाम्रै देश इभन है। अनि अघि भन्दै हुनुहुन्थ्यो हाम्रो दाइले पनि, विभिन्न किसिमको समस्या, विभिन्न किसिमका उतार चढावहरूबाट हामी गुज्रँदै गइरहेका छौँ। र पनि प्रभुलाई धन्यवाद भएको होस्। उहाँले चाहिँ हामी, हाम्रो परिवार, हामी सबैलाई उहाँको सुरक्षामा अनि उहाँले डोर्‍यो। आमेन। मैले सुनेन क्या आमेन भनेको चाहिँ। अनि यहाँहरूलाई आजको वचनमा डोर्याउनुभन्दा अगाडि, यहाँहरूको बिचमा वचनको शीर्षक राख्नुभन्दा अगाडि सानो एउटा कथाबाट म सुरु गर्छु। यो चाहिँ बाइबलको कथा भन्नाले इतिहासबाट। यो मैले विशेष गरेर पहिलो शमूएलको 24 अध्याय पुरै मैले लिएको छु। अनि हामी यो पुरै अध्याय हेर्नेछौँ। अनि त्यसपछि आजको शीर्षक, त्यसपछि बाँकी हामी खण्डहरू पढेर अनि आजको सेवकाईलाई अगाडि बढाउनेछौँ। सम्भवतः मेरो समय छोटो नै हुनेछ। मैले एकदम छोटो सर्टकट रूपमा यहाँहरूको बिचमा अनि मैले वचन लिएर आएको छु। अनि म यहाँहरूको बिचमा पहिलो शमूएल 24 अध्याय पुरै पढिदिनेछु है। अनि यो इतिहास, यो दाउदको इतिहास हो विशेष गरेर। अनि यो दाउदको इतिहासमा विभिन्न किसिमका लुकेका कुराहरू छन् है। अनि यो कुराहरूलाई हामीले अलिकति विस्तृत रूपमा हेर्नेछौँ। अनि हामीले खण्डको सुरुमा पाउँदछौँ दाउदले साउलको जीवन छोडिदिएको भनेर। साउल भनेको हो थाहा छ हामीलाई? साउल राजा हो है। साउल राजा हो जसले चाहिँ दाउदलाई चाहिँ आफ्नो एउटा के अरे आफ्नो एउटा उत्तराधिकारी भन्नाले नै एउटा आफ्नो पावर एटर्नी चाहिँ उसलाई सुम्पिएको मान्छे थियो। अनि यहाँ 24 अध्यायले हामीलाई भन्दछ, जब साउल पलिस्तीहरूलाई खेदेर फर्के तब दाउद एनगादीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मै इजरायलबाट चुनिएका 3000 जना मानिसहरू लिएर दाउद र तिनका मानिसहरूलाई खोज्न घोरल पहराको नजिकै हिँडे। सुन्नुहोस् है, त्यहाँ बाटोको छेउमा केही भेडाहरू थिए, छेउमा एउटा गुफा थियो। त्यसैले पल्लो कुनामा दाउद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। साउल त्यस गुफामा आएर दिशा बस्न भित्र पसे। दाउदका मानिसहरूले तिनीहरूलाई भने, यही दिन हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जो इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेको तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुको अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। त्यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काएर राजामाथि केही हानि गर्न दिएनन्। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाउद गुफाबाट निस्के र साउललाई भने, हे मेरो प्रभु महाराजा। जब साउलले पछि फर्केर हेरे तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाउदले भने, दाउदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्ने दबाब दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरो मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरो पिता, मेरो हातमा भएको यो तपाईँको लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटेँ तर हजुरलाई मारिनँ। यसबाट थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकेबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन, तापनि हजुरले त मेरो प्राण लिनलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रो बीचमा न्याय गरिदिउन्, उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहाँले आहा नै छ, उहिलेको आहा नै छ, खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिले उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर, केवल एउटा उपियाँलाई होइन र? परमप्रभु नै हाम्रो न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रो बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेको छु? परमप्रभुले नै हेरविचार गरिदिउन्।
मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदिउन्। जब दाउद बोलिसके तब साउलले भने, के त्यो तिमी नै हो मेरो छोरा दाउद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। तिमीले म प्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै म प्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भयो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई सकुशल जान दिन्छ र? यसकारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई इनाम दिउन्। अब मलाई थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इजरायलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरो सन्तानलाई तिमी खतम गर्ने छैनौ र मेरो नाउँ मेरो पिताको घरानादेखि मेटिदिने छैनौ। दाउदले साउलसँग शपथ खाएर साउल आफ्ना घर फर्के। दाउद र तिनका मानिसहरू चाहिँ आफ्नो गढीमा गए। आमेन। अनि यहाँ हामी एउटा सिनारियो देख्दछौँ, जब मानिसहरूले, जब दाउदले गोलियातलाई मारे, गोलियातलाई मारेर जुन चाहिँ प्रशंसा मानिसहरूको बिचमा त्यो दाउदले पाइरहेको थियो, त्यो कुरा चाहिँ साउलले सुनेको खण्डमा, साउलले सुनेको अवस्थामा साउल साह्रै नै रिसाए दाउदसँग, मानिसहरूसँग होइन तर दाउदसँग चाहिँ साह्रै नै रिसाएको कुरा चाहिँ हामी योभन्दा अगाडिको खण्डमा हामीले पढेका छौँ। अनि त्यो कुरा सुनेपछि चाहिँ साउललाई चाहिँ एकदमै त्यो साउललाई भित्रबाट जलन भयो दाउदको विरुद्धमा, किनभने साउलले त हजारौँ हजारौँलाई मारे, दाउदले त लाखौँलाई मारे भने, किन एउटा गोलियात नै उनीहरूको लाखौँको बराबरको थियो। किनभने सेनाहरू यति साह्रो थियो, के अरे उनीहरूको त्यो सेनाहरूले त्यो आँटै गरेको थिएन त्यो गोलियातलाई मार्नलाई, तर दाउदले चाहिँ गएर त्यो एक्लै त्यो काम गरेको हुनाले चाहिँ मानिसहरूले दाउदको बढाइ गरेको चाहिँ साउललाई पटक्कै मन परेको थिएन। त्यहाँबाट जब दाउदलाई साउलले खेद्न सुरु भए, धेरैचोटि दाउदलाई मार्न खोजे, धेरैचोटि भाला पनि हाने, तर परमप्रभुले चाहिँ दाउदलाई बचाउनु भएको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ यो समय, यो अवस्थामा चाहिँ दाउद चाहिँ त्यो आफ्नो दरबारबाट, त्यो साउलको दरबारबाट भागेर ऊ आफ्नो ज्यान बचाउनलाई भाग्दैछ। अनि यहाँ हामीले पछिको खण्डमा पढ्दछौँ, 600जना सेनाहरू चाहिँ, 600जना चाहिँ दाउदका समर्थकहरू थिए। अनि त्यो सबैजना भागेर चाहिँ उनीहरू एउटा त्यो एन गादी भन्ने ठाउँको एउटा गुफामा लुकेर बसिरहेको कुरा चाहिँ हामीलाई यो सिनारियोले बताउँछ। मैले तपाईँहरूलाई समग्रमा बुझाउनलाई मात्र मैले यो पुरै खण्ड पढिदिएँ। अनि हामीले दाउदको विषयमा हामीले पढ्दै गर्दाखेरि चाहिँ दाउदको विषयमा हामीलाई धेरै ज्ञान छ, दाउदको विषयमा हामीलाई ज्ञान छ, दाउद कस्तो मान्छे थिए भन्ने कुरा हामीलाई थाहा छ, दाउदको लाइफ स्टोरी हामीलाई यदि कसैले भन्न लाग्यो भनेदेखि एउटा साधारण विश्वासीले चाहिँ दाउदको सबै लाइफ स्टोरी भनिदिन्छ। तर आजको मैले यो खण्डबाट चाहिँ मैले यहाँहरूको बिचमा केही पदहरू लिएर आएको छु। यो पद चाहिँ दाउदको सन्दर्भमा होइन, तर दाउदको सर्कलको सन्दर्भमा हामीले पढ्नेछौँ। दाउदको सर्कलको सन्दर्भमा चाहिँ हामीले जान्नेछौँ, किनभने यो सर्कल भनेको चाहिँ हामी विश्वासीहरूको माझमा पनि यो सर्कल हुन्छ, हाम्रो परिवारमा पनि यो सर्कल हुन्छ, हाम्रो समाजमा यो सर्कल हुन्छ, हाम्रो टोलमा यो सर्कल हुन्छ, अनि हाम्रो होल हाम्रो देशमा, देशबाट विदेशमा सबै एउटा टाइअप गर्ने एउटा सर्कल हुन्छ। त्यो सर्कलको विषयमा चाहिँ हामी पढ्नेछौँ। अनि यहाँ चाहिँ मैले विशेष गरेर पोइन्ट आउट गर्ने कुरा मैले लिएर आएको छु। अनि आजको हामी विशेष गरेर शीर्षक पाउनु भएछ भनेदेखि म चाहिँ तपाईँहरूको बिचमा राखिदिन्छु, असल सल्लाहकार बन्नुहोस्। अब यो सन्दर्भ तपाईँहरूको यो अहिले भर्खर हामीले दाउदको विषयमा हामीले हेऱ्यौँ, दाउदको एउटा गुडनेसको बारेमा चाहिँ यो खण्डले बताउँदछ। दाउदको यो गुडनेसको बारेमा बताउँदै गर्दाखेरि यो मेरो खण्ड मैले राखेको शीर्षक र यो खण्ड चाहिँ कसरी मिल्छ भनेर यहाँहरूलाई अलिकति दोधार होला, तर म त्यो कुरा पनि क्लियर गराइदिन्छु। यहाँ हामीले के पाउँछौँ भनेदेखि नि, जब हामीले यो खण्ड सरस्वती पढेर हामीले 4 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ के भन्छ भने, दाउदका मानिसहरूले तिनीहरूलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तारै गएर साउलको खास्टो काटे। हेर्नुहोस् है, साउलको दाउदसँग भागेका 600जना मानिसहरू थिए अनि 600जना मानिसहरू पनि त्यही गुफामा लुकेर बसिरहेका थिए। उनीहरूलाई पनि त्यही डर थियो कि यदि साउलले दाउदलाई भेटायो भने त तिनीहरूले त हाम्रो बगाललाई नै सकाइदिन्छ भन्ने कुरा चाहिँ एकदम स्योर थियो। फर्चुनेटली अनफर्चुनेटली के भनौँ त, साउललाई चाहिँ त्यही समयमा खोज्दै जाँदाखेरि उनीहरू एकदम एक्ज्याक्ट लोकेसन, दाउद जहाँ लुकेर बसेको थियो त्यही एक्ज्याक्ट लोकेसनमा चाहिँ पुगेको थियो। अनि त्यही समयमा दाउदलाई के आयो भन्छ त, आची आयो भन्छ होइन।
अनि दाउद चाहिँ के गरे त त्यो गुफाभित्र छिर्यो। गुफाभित्र छिर्दा गर्दाखेरि दाउद त्यो साउललाई थाहा हुँदैन कि दाउद मैले जसलाई मार्न खोजिरहेको छु त्यो मान्छे चाहिँ त्यही गुफाभित्र लुकेर बसिरहेको छ भन्ने कुरा चाहिँ के त दाउदलाई थाहा, साउललाई थाहा हुँदैन। अनि साउल बसिराख्दाखेरि चाहिँ दाउदको सर्कलले चाहिँ के भन्छ भनेदेखि नि, प्रभु जानुहोस्, यही समय हो, राइट टाइम राइट प्लेस भएको छ भनेर चाहिँ के त दाउदको सर्कलको मान्छेहरूले चाहिँ दाउदलाई एडभाइस गरेको कुरा पाउँछौँ है, सल्लाह दिएको कुरा पाउँछौँ है, अर्ती दिएको, अर्ती चाहिँ नभनौँ, एउटा उत्साह दिएको कुरा हामी त्यहाँ पाउँदछौँ। हामी सबैको जीवनमा दाउदले के गरे दाउदले के गरेन भन्ने कुरा हामीले यही खण्डमा पनि हामीले अन्त्यमा हेऱ्यौँ। दाउदले त्यो सल्लाहलाई चाहिँ लिएन, किनभने दाउदको हृदय चाहिँ अरू मानिसको भन्दा छुट्टै किसिमको हृदय भएको मानिस थियो। दाउदले चाहेको भएदेखि नि त्यति बेला नै साउललाई मारेर, दाउद त अलरेडी अभिषेक भइसकेको मान्छे थियो होइन, तर पनि उसले 15 वर्ष अभिषेक भएको 15 वर्षसम्म नि उसले कुरो एकदम धैर्य धारण गर्ने सक्ने मान्छे चाहिँ दाउद थियो। हाम्रो जीवनमा पनि, हाम्रो सर्कलमा पनि, हाम्रो छरछिमेकमा, हाम्रो परिवारमा पनि मानिसहरू हुन्छ जसले चाहिँ हामीलाई एडभाइस दिइरहेको हुन्छ। हामी स्कुल लाइफमा, मलाई यो खण्ड पढ्दै गर्दाखेरि मेरो स्कुल लाइफको झलझल्ती मलाई याद आयो क्या। स्कुल लाइफमा हामी सानोमा सबैजना अलिकति बदमासै टाइप हुन्छ, टाइपको थियौँ होला है। अब म चाहिँ थिएँ, अब मैले अनेस्टली भन्नुपर्दाखेरि, अनि साथीहरूसँग झैझगडा गर्ने, साथीहरूसँग अलिकति हुन्छ नि, त्यो कसैको पनि जीवनमा नभएको भन्ने होइन, सबैको जीवनमा एक न एक समय, एक न एक कालखण्डमा यो कुराहरू चाहिँ हामीले भोगिरहेकै कुराहरू हो। तपाईँ त्यो कालखण्डमा जानुहोस् अनि तपाईँको त्यो के अरे डिस्कस पढ्दै गर्दाखेरि अथवा तपाईँको मान्छे अथवा साथीहरूसँग झगडा गर्दै गर्दाखेरि, साथ झगडा हुनै आँट्दाखेरि तपाईँहरूको सर्कलमा नि त्यस्ता मित्रहरू थिए होला जसले चाहिँ तँलाई ए हान्न हान हान्दे, यही समय हो हान्दे, हानेन भनेदेखि पछाडिबाट धकालेर हो नि झगडा गराउने साथीहरू पनि थिए होला, थिए कि थिएन? यसो सोच्यो भनेदेखि हामी सबैको जीवनमा चाहिँ त्यो मित्रहरू हुन्छ नै हुन्छ, त्यो सहयोगीहरू हुन्छ नै हुन्छ, त्यस्तो किसिमको साथीहरू चाहिँ हुन्छ नै हुन्छ। अनि दाउदको जीवनमा नि हामीले हेऱ्यौँ भनेदेखि दाउदको सर्कलमा पनि त्यस्तै मान्छेहरू थिए। हुन चाहिँ दाउदको जीवनमा जुन चाहिँ सल्लाहकारहरू थिए, दाउदका जो इष्टमित्रहरू थिए, हामीले 26 अध्यायमा गएर पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि त्यही कुरा पाउँदछौँ। जब दाउद साउलको त्यो के अरे त्यो ब्यारेक भन्छ नि, साउलले दाउदलाई मार्नलाई पुरा ब्यारेक थापेर त्यो 3000, त्यसमाथि पनि त्यो पनि पुरा फुल्ली आर्म मान्छेहरू, फुल्ली एक्सपिरियन्स मान्छेहरू, लडाइँ गर्नलाई एकदम त्यो स्पेसल मान्छे हामीले बाइबलमा हेऱ्यो भने चाहिँ पाउँछौँ, स्पेसल वारियरहरू चाहिँ साउलले खोजेर चाहिँ त्यो 3000 उनीहरूको ग्रुपबाट त्यो 3000को एउटा सानो बटालियन बनाएर हामीले 24 अध्यायमा 26 अध्यायमा सरी तपाईँहरूले घर गएर पढ्न सक्नुहुन्छ, 26 अध्यायमा त्यहाँ गएर हामीले हेऱ्यो भनेदेखि त्यहाँ पनि त्यही कुरा पाउँदछौँ। राति सुतिरहेको अवस्थामा दाउद र दाउदको साथी है ब्यारेकभित्र छिरेको कुरा हामी त्यहाँ पाउँछौँ। तपाईँ आफै भन्नुहोस्, 3000 जना लडाकु, 3000 जना त्यहाँ खतरा लडाकु, साउलले एकदम सेलेक्टेड पर्सनहरू भनेर एकदम सेलेक्टेड पर्सन चाहिँ उसको आफ्नो पर्सनल बडीगार्ड, पर्सनल वारियर बनाएर राखेको ब्यारेकमा दाउदहरू घुसेको कुरा हामी त्यहाँ पाउँदछौँ। अनि दाउदले घुसेको बेलामा उसको दाउद त्यो साउलको वरिपरि नि उसको पर्सनल बडीगार्डहरू यहाँ सुतिरहेको होइन, अनि त्यसको बिचमा चाहिँ साउल सुतिरहेको, त्यो पनि यस्तो सिरानीमा भाला राखेर सुतिरहेको थियो भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि त्यहाँ पनि हामीले पढ्यौँ भनेदेखि त्यही कुरा हामीलाई भन्दछ कि दाउद यही समय हो, मलाई आज्ञा मात्र दिनुहोस्, म यो भाला चाहिँ साउललाई घोचेर भुइँसम्मै गाडिदिन्छु भन्ने कुरा चाहिँ त्यहाँ हामी पाउँछौँ। त्यो भनेको चाहिँ नराम्रो कुरा चाहिँ होइन, एकातिरबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो नराम्रो कुरा चाहिँ होइन, किनभने दाउद एउटा अभिषिक्त जन थियो, दाउदलाई अलरेडी त्यहाँ के अरे राजा बन्नलाई अभिषिक्त गरिसकेको मान्छे थियो, तर ऊ चाहिँ एउटा ब्याटलमा थियो, एउटा लडाइँमा थियो। अनि त्यो लडाइँमा हुँदै गर्दाखेरि everything is fair in love and war भनेर भन्छ नि, यो लजिक हो डिसलजिक हो त्यो कुरामा नजाउँ, तर मान्छेहरूले चाहिँ धेरैचोटि चाहिँ यो कुरा चाहिँ गरेको कुरा हामी पाउँछौँ। लडाइँमा चाहिँ जे कुरा पनि जायज छ भन्ने कुरा चाहिँ हामी पाउँछौँ है। अनि त्यो त्यहाँभित्र पनि हामीले हेऱ्यौँ भनेदेखि त्यही कुरा भन्छ, दाउदको साथीहरूले चाहिँ दाउदलाई एडभाइस गरेको छ, मारिदिनुहोस्, यही समय हो, मारिदिनुहोस्। तर दाउदले त्यो कुरा गर्दैन, किनभने दाउदको हृदय छुट्टै किसिमको हृदय भएको व्यक्ति थियो।
दाउदले चाहिँ भन्छ त, म अभिषिक्त जन, परमेश्वरले अभिषिक्त गरेको जनलाई मैले कसरी आफ्नो हातले मारौँ, यो कुरा चाहिँ मबाट हुनै सक्दैन भनेर उसले फिडब्याक गरेको कुरा पाउँदछौँ। अनि जुन कुरा मान्छेको जीवनमा चाहिँ जुन एउटा सल्लाहकार हुन्छ नि, सल्लाहकारले चाहिँ एकदम इम्पोर्टेन्ट भूमिका चाहिँ हाम्रो जीवनमा निभाइरहेको हुँदछ। हाम्रो पहिलो जीवनको प्राथमिकता पहिलो सल्लाहकार भनेको आफ्नो घर परिवार हुन्छ है। अनि एउटा विवाहित मान्छेको लागि चाहिँ आफ्नो श्रीमती, अविवाहितको लागि आफ्नो बुवा आमा, आफूभन्दा एल्डर, त्यो चाहिँ एउटा सल्लाहकारको रूपमा हामी लिन सक्छौँ। त्यसपछि हाम्रो समुदायमा हुन्छ सल्लाहकार। अनि सल्लाहकार भनेको चाहिँ यस्तो इम्पोर्टेन्ट पार्ट अफ लाइफ हो नि, सल्लाहकारको सल्लाहको कारणले गर्दाखेरि नि लाइफमा जे पनि कुरा हुनसक्छ, जे कुरा अप्स पनि हुनसक्छ, जे कुरा डाउन्स पनि हुनसक्छ है। सल्लाहकार भनेको चाहिँ त्यस्तो इम्पोर्टेन्ट कुरा हो। अनि त्यही भएर आज अनि यो शीर्षक चाहिँ मैले असल सल्लाहकार बन्नु भनेर चाहिँ यहाँहरूको बिचमा लिएर आएको छु। हामी पनि एउटा असल सल्लाहकार हो, हामी पनि एउटा असल सल्लाहकार हो। तर त्यो सल्लाहकारको भूमिका चाहिँ तपाईँले आफ्नो जीवनमा निभाउनु भएको छ कि छैन, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट अफ लाइफ हो है। किनभने मान्छेको सल्लाह भनेको चाहिँ यस्तो कुरा हो, सल्लाहले चाहिँ धेरै कुरालाई नि सक्सेसको रूप दिन्छ है। अनि मैले हितोपदेशको 24को 6मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ एउटा कुरा पाउँदछौँ। हितोपदेशको पुस्तकले हामीलाई भन्दछ, युद्ध गर्नका निम्ति तिमीलाई अगुवाई चाहिन्छ, विजय पाउनलाई चाहिँ धेरै सल्लाहकार चाहिन्छ है। युद्ध भनेर युद्धको कुराबाट हितोपदेशको पुस्तक सुरु भएको छ। 24 अध्यायको यो खण्ड सुरु भएको छ। युद्ध गर्नका निम्ति तँलाई अगुवाई चाहिन्छ र विजय पाउनलाई चाहिँ धेरै सल्लाहकार चाहिन्छ है। हामीले समग्रमा हेर्नु पऱ्यो भनेदेखि हाम्रो लाइफ, अब लाइफ is a race भनेर लाइफको बारेमा खण्डन गर्ने मान्छेहरूको आफ्नै एउटा लाइफको बारेमा मूल्याङ्कन गर्ने आफ्नै एउटा तरिका छ। कसैले लाइफलाई रेस भन्छ, कसैले लाइफलाई ब्याटल भन्छ, कसैले लाइफलाई वार भन्छ होइन। सान्दर्भिक छ, सबै कुराहरू सान्दर्भिक छ है। अनि वचनको खण्ड, यो खण्ड अनुसार हेऱ्यो भने चाहिँ हामीले हाम्रो जीवनलाई एउटा लडाइँको क्षेत्रसँग हामीले तुलना गर्न सक्छौँ। तर त्यो लडाइँमा जित्नलाई चाहिँ हाम्रो लागि चाहिँ एउटा असल सल्लाहकार चाहिँ चाहिन्छ भनेर हामीलाई हितोपदेशको पुस्तकले हामीलाई भन्दछ। अनि त्यसै गरी हितोपदेश 15:22 पनि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि यस्तै कुरा लेखेको छ, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छ, तर धेरै परामर्शको कारणले गर्दा तिनीहरू सफल हुन्छन् है। लाइफलाई सफल गर्नलाई के त परामर्श, एडभाइजर भनेर भन्छ नि, सल्लाहकारको चाहिँ एकदमै ठुलो रिजन चाहिँ त्यहाँ छ। हामीले यी दिनहरूमा हामीले देख्दैछौँ भने देख्यौँ भनेदेखि हामीले हामीभन्दा पूर्वीय देशहरूलाई हामीले एकचोटि याद गरौँ न। पूर्वीय देशहरू जति पनि गल्फदेखि लिएर गल्फदेखि उताको देशहरूदेखि लिएर शासन सत्ताको निम्ति जति पनि लडाइँ झगडा यो कुराहरू भइरहेको छ नि, यो लडाइँ झगडाको बिचमा पनि तपाईँले याद गर्नुभयो भनेदेखि त्यहाँ एउटा सल्लाहकार बिना नि त्यो लडाइँ र झगडालाई जित्ने अथवा हार्ने भन्ने कुराको त्यो एउटा निष्कर्ष चाहिँ दिन सक्दैन। हामीले हेऱ्यौँ भनेदेखि नि यो कुरालाई हामीले समग्रमा एकदम के अरे निहालेर हामीले हेऱ्यौँ भनेदेखि नि सल्लाहकार बिना चाहिँ कुनै पनि झगडा हुँदै हुँदैन हो। कुनै पनि झगडालाई एउटा सक्सेस रूप पनि दिन सक्दैन अथवा अनसक्सेस हुने पनि सल्लाहकारकै हातमा हुन्छ है। अनि हाम्रो बिचमा पनि धेरै किसिमका म्याटर्सहरू हाम्रो जीवनमा आउँदछ। हाम्रो जीवनमा धेरै किसिमका म्याटर्सहरू आउँदछ। त्यो अवस्थामा हामीले है हाम्रो निम्ति एउटा असल सल्लाहकार छ र हामी पनि एउटा असल सल्लाहकार हौँ भन्ने कुरा चाहिँ नि हामीलाई वचनले हामीलाई भन्दछ है। हामीलाई हाम्रो जीवनमा कतिपय हाम्रो साथीभाइहरूले हामीलाई कति कुराहरू सोध्छन्। त्यो सोध्ने भनेको एउटा मान्छेको परिस्थितिको, एउटा मान्छेको एउटा अवस्था, अनि मान्छेको दुःखको घडीमा, अनि मान्छेको धेरै किसिमको जीवनमा उतार चढावको कुराहरू आउँदछ। त्यो उतार चढावहरूको कुराहरू तपाईँले साथीहरूको विषयमा सुन्दै गर्दाखेरि तपाईँले त्यसमा कस्तो खालको एक्सन लिनुहुन्छ अथवा त्यसमा रियाक्सन दिनुहुन्छ नि, यो कुराले गर्दाखेरि त्यो मान्छेको लाइफलाई नि जित्ने हो कि त्यो मान्छेको लाइफलाई हार्ने हो, तपाईँको सल्लाहले बताउँदछ है। यो कुरा चाहिँ एकदम पक्का हो।
तपाईँले बोलेको कुरा, तपाईँले सल्लाह दिएको कुराले नि कुनै पनि एउटा दुखी मान्छेको रोग निको हुनसक्छ, कुनै मान्छेको दुःख उसको जीवनबाट हट्न सक्छ, कुनै मान्छेको पीडा उसको लाइफबाट सेटल हुनसक्छ है। सल्लाहमा चाहिँ नि धेरै कुराहरू चाहिँ नि छ जसले चाहिँ मान्छेलाई चाहिँ के गर्छ त, विजय बनाउँदछ, मान्छेलाई निको तुल्याउँदछ, मान्छेलाई छुटकारा दिँदछ। त्यो चाहिँ सल्लाहको कारणले गर्दाखेरि हो है। तर आज हामी चाहिँ असल सल्लाहकार छौँ कि छैनौँ, त्यो चाहिँ कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। असल सल्लाहकार छौँ कि छैनौँ, होइन, असल सल्लाहकार छौँ कि छैनौँ अथवा तपाईँसँग असल सल्लाहकार छ कि छैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँसँग असल सल्लाहकार छ भनेदेखि नि त्यो असल सल्लाहकारले चाहिँ तपाईँलाई पनि असल सल्लाहकार बनाउनुहुन्छ। तपाईँले कसैको निम्ति तपाईँ एउटा शक्तिको स्रोत, कसैको निम्ति तपाईँ एउटा शक्तिको कारण बन्न सक्नुहुन्छ। तर यदि तपाईँसँग असल सल्लाहकार छैन भनेदेखि नि तपाईँले कसैलाई असल सल्लाह दिन सक्नुहुन्न। दिन सक्नुहुन्छ, आफ्नो बुद्धि आफ्नो विवेकले दिन सक्नुहुन्छ, तर स्पिरिचुअली हामीले जुन चाहिँ हाम्रो स्पिरिचुअल वारफेयरमा छौँ, स्पिरिचुअल हामी लडाइँमा छौँ, यो लडाइँको अवस्थामा चाहिँ नि तपाईँले स्पिरिचुअली तपाईँलाई सल्लाह दिनलाई चाहिँ तपाईँलाई चाहिँ एउटा स्पिरिचुअल सल्लाहकार पनि चाहिन्छ है। अनि यहाँ हामीले असल सल्लाहकारको बारेमा एउटा खण्ड मैले लिएर आएको छु। अनि यो चाहिँ यूहन्नाको पुस्तक 14:16-17 अनि म यहाँहरूको बिचमा पढ्न चाहेँ। यहाँ लेखिएको छ, यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ है, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैनन्, किनभने संसारले उहाँलाई न देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभनेदेखि उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूसित रहनुहुनेछ। आमेन। जब येशू ख्रीष्ट हाम्रो बीचबाट त्यति बेला इतिहासको कुरा गर्दाखेरि जब त्यो समयबाट येशू ख्रीष्टले संसार छोड्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले आफ्नो चेलाहरूलाई अनि त्यही कुरा बताउँदै हुनुहुन्थ्यो। किनभनेदेखि त्यो समयमा चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँहरूको चेलाहरूको निम्ति सबैभन्दा असल सल्लाहकार हुनुहुन्थ्यो। येशूको चेलाहरूको तपाईँहरूले त्यो म के अरे चारवटा सुसमाचारको पुस्तकमा पढ्यो भनेदेखि नि त्यहाँ कतिवटा कुराहरू छन् जुन कुरालाई चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई दुईचोटि तिनचोटि दोहोऱ्याएर त्यो कुराहरूलाई स्पष्ट पार्नलाई चाहिँ दुईचोटि तिनचोटि दोहोऱ्याएर यो मैले भनेको प्याराबलको अर्थ चाहिँ यो हो है भनेर चाहिँ धेरै धेरैचोटि हामीले त्यो कुरालाई रिभाइज गरेको कुराहरू हामी मत्तीको सुसमाचारलाई सरी यो चारवटा सुसमाचारमा हामीले पढ्यौँ भनेदेखि त्यो कुरा पाउँदछौँ। तर जब ख्रीष्ट येशूले चाहिँ संसार छोडेर जाँदै हुनुहुन्थ्यो त्यस समयमा चाहिँ उनीहरूको त्यो येशू ख्रीष्टको चेलाहरू चाहिँ एकदम स्याड थिए। अनि त्यति बेला चाहिँ नि यहाँ अनि ख्रीष्टले भन्दै हुनुहुन्छ, जब म चाहिँ संसार छोडेर जाँदैछु तिमीहरूको बिचमा म पितासँग आग्रह गर्दछु कि तिमीहरूको बिचमा उहाँले चाहिँ एउटा असल सल्लाहकार पठाउन् भनेर है। असल सल्लाहकार पठाउनु जसले चाहिँ तिमीहरूलाई चाहिँ के गरोस् त, जो चाहिँ तिमीहरूसँग बास गरून्, जो चाहिँ तिमीहरूसँग रहून् र सबै कुरा चाहिँ उहाँले चाहिँ तिमीहरूलाई सिकाउन् भनेर चाहिँ उहाँले अनि हाम्रो बिचमा छोडेर जानुभएको छ। अनि त्यो चाहिँ को हो त? को हो त असल सल्लाहकार चाहिँ हाम्रो बिचमा छोडेर जानुभएको? पवित्र आत्मा। यस, यदि पवित्र आत्मा तपाईँसँग छ भनेदेखि चाहिँ तपाईँसँग असल सल्लाहकार छ है। अनि यदि तपाईँसँग असल सल्लाहकार छ भनेदेखि चाहिँ तपाईँ अरूको निम्ति असल सल्लाहकारको स्रोत बन्न सक्नुहुन्छ। तर यदि तपाईँ पवित्र आत्मालाई स्वीकार गर्नुहुन्न, पवित्र आत्मालाई मान्नुहुन्न भनेदेखि नि यो कुरा चाहिँ पोसिबल छैन है। अनि यहाँ यूहन्ना 3:6 अनि यहाँ यूहन्ना 3:6 नि एउटा निकोदेमस भन्ने एउटा फरिसीको सानो स्टोरी हामी पाउँछौँ। निकोदेमस भन्ने फरिसीको विषयमा हामीले पाउँदछौँ। अनि निकोदेमसले चाहिँ येशू ख्रीष्टलाई एक दिन राति आएर अनि भेट्दछ। अनि फरिसीहरूले चाहिँ येशू ख्रीष्टलाई मान्दैन थिए। त्यस समय चाहिँ येशू ख्रीष्टलाई चाहिँ खेदो गर्ने कामहरू भइरहेको थियो। तर एकजना फरिसी है, फरिसीहरूको बिचमा पनि एकजना फरिसी, फरिसी भनेको थाहा छ? फरिसी भनेको थाहा छ कि थाहा छैन? अब हामी बाइबल स्टडी गरिरहेको मान्छेहरूलाई चाहिँ फरिसीको बारेमा चाहिँ अलिकति ज्ञानै होला, तर कतिलाई थाहा नहोला। फरिसीहरू भनेको चाहिँ धर्मगुरुहरू है। त्यति बेलाको समयमा फरिसी र सदुकी भन्ने दुईवटा समूह थिए होइन। हामीले बाइबलमा कतिचोटि हेऱ्यौँ भनेदेखि त्यो दुईवटा समूहलाई एकैचोटि फरिसी र सदुकी भनेर हामीले लेखेको कुरा पाउँदछौँ। तर फरिसी र सदुकी भनेको चाहिँ दुईवटा छुट्टै किसिमको, उनीहरू बिचमा पनि छुट्टै किसिमको एउटा सेपरेट गर्ने कुराहरू थिए। तर डिटेलमा नजाउँ। फरिसीको एउटा धर्मगुरु है, एउटा लिडरले चाहिँ, निकोदेमस भन्ने लिडरले चाहिँ आएर म फेरि मैले परमेश्वरलाई पाउनलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अनि त्यहाँ येशू ख्रीष्टलाई राति आएर भेटेर सल्लाह गरेको कुरा पाउँदछौँ। अनि येशू ख्रीष्टले चाहिँ उहाँलाई सल्लाह दिनुहुन्छ कि शरीरबाट जन्मिने शरीर नै हो, तर पवित्र आत्माबाट जन्मिने चाहिँ आत्मा हो। येशू ख्रीष्टले निकोदेमसलाई सम्झाउँदै हुनुहुन्छ। भन्न खोजेको कुरा चाहिँ जसले चाहिँ पानीको बप्तिस्मा लिइसकेको छ, जसले चाहिँ ख्रीष्ट येशूलाई आफ्नो जीवनमा ग्रहण गरिसकेको छ, उसँग चाहिँ अलरेडी पवित्र आत्मा हुन्छ, ऊ चाहिँ आत्माबाट जन्मेको भन्ने कुरा चाहिँ यहाँ हामीले पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरै किसिमका हाम्रा साथीभाइहरू हुन्छन्, कति विश्वास गर्ने हुन्छन्, कति विश्वास नगर्ने हुन्छन्, होइन? विश्वास गर्नेलाई त हामीले वचनद्वारा हामीले सम्झाउन सक्छौँ, वचनमा त यस्तो कुरा लेखिएको छ भन्ने कुरा हामीले सम्झाउन सक्छौँ। उनीहरूलाई कन्भिन्स गराउनलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन। तर अविश्वासी साथीहरू पनि छ। अविश्वासी साथी मित्र इष्टमित्रहरू चाहिँ इष्टमित्र होइनन् र? इष्टमित्र होइनन् र? अविश्वासी हाम्रो परिवार चाहिँ परिवार होइनन् र? परिवार हो नि, साथीहरू नै हो नि। उनीहरूलाई पनि सल्लाहको त खाँचो पर्दछ नि त, होइन? त्यो सल्लाहको खाँचो पर्दाखेरि चाहिँ हामीले कस्तो किसिमको भूमिका निभाउँदछौँ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट अफ लाइफ हो, जसले गर्दाखेरि चाहिँ सल्लाहको कारणले गर्दाखेरि चाहिँ धेरै किसिमको तपाईँले तपाईँको लाइफमा विजय पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफूले आफूलाई पहिला जाँच्नु पऱ्यो कि तपाईँले तपाईँको जीवनमा असल सल्लाहकार पाउनु भएको छ कि छैन। को कोले पाउनु भएको छ, को कोले पाउनु भएको छैन? हात उठाउनु त। एकदम एकदम डराइ डराइ हात उठाउनेहरूले चाहिँ बुझेको छैन भन्ने कुरा म उ गर्छु है। को कोले पाउनु भएको छ असल सल्लाहकार? पाएका हुन् सबैजना? असल सल्लाहकार नपाउनेहरूले चाहिँ विश्वास नगरेको भन्ने कुराहरू जनाउँदछ है। हामीले तपाईँहरू जसले हात उठाउनु भएन तपाईँहरूले चाहिँ यूहन्नाको पुस्तक 3 गएर घरमा गएर पढ्नुहोस् है। अनि त्यहाँ त्यो गएर पढ्नु भयो भने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ कि ए मैले पनि मेरो लाइफमा चाहिँ असल सल्लाहकार अलरेडी पाइसकेको रहेछौँ, तर मैले सोध्न चाहिँ बिर्सेको रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले आफैलाई जज गर्न सक्नुहुन्छ है। अनि त्यही भएर हामी चाहिँ एउटा असल सल्लाहकार बन्न जरुरी छ। हाम्रो जीवनमा हामीले हाम्रो असल सल्लाहकारलाई निम्त्याउन जरुरी छ। यो कुरा चाहिँ हाम्रो जीवनमा यो कुराले चाहिँ हाम्रो जीवनमा एकदम राम्रो भूमिका निभाउँदछ। यो जीवनमा चाहिँ हामीले यो कुराले चाहिँ हाम्रो जीवनमा एकदम पोजिटिभ कुराहरू, पोजिटिभ भाइब्सका कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले लगाउन सक्छौँ। हाम्रो इष्टमित्र, हाम्रो सर्कल, हाम्रो फ्यामिलीमा हामीले यो कुरालाई उचाल्न सक्दछौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अनि म तपाईँहरूको बिचमा अर्को एउटा स्टोरी म यहाँहरूको बिचमा भन्न चाहेँ। असल सल्लाहकारको चाहिँ हाम्रो जीवनमा भूमिका कस्तो हुन्छ भन्ने कुरा। योसेफ भन्ने को कोले चिन्नुहुन्छ? को कोले चिन्नुहुन्छ योसेफ? योसेफलाई चिन्नुहुन्न? एकैचोटि हात उठाउनु न लु है। यो ल, तपाईँहरूको कम्पनीमा छ कोही योसेफ नाम गरेको मान्छे छ? पक्कै त्यो भन्नुभयो होइन होला। ओके, योसेफको एउटा स्टोरी यहाँहरूको बिचमा मलाई राख्न मन लाग्यो, किनभनेदेखि योसेफ हामी सबैलाई थाहा भएको मान्छे हो। योसेफको हामीले उत्पत्तिको पुस्तक हामीले 40तिर पढ्यौँ भने, 40, 41, 42तिर पढ्यौँ भनेदेखि त्यहाँ एकदम योसेफको जीवनीको एकदम राम्रो चर्चा गरेको हुन त 39देखि नै छ, 38देखि नै छ, तर 41तिर हामीले आएर त्यहाँ हेऱ्यौँ भनेदेखि नि त्यहाँ हामीले एउटा राम्रो कुरा पाउँछौँ। यो कथालाई म एकदम छोटकरीमा तपाईँहरूको बिचमा भन्न चाहन्छु। अनि यहाँ चाहिँ हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि पुरानो करारमा चाहिँ पवित्र आत्माको विषयमा लेखिएको कुराहरू पाउँदैनौँ, तर पवित्र आत्मालाई अर्कै कुराहरू त्यहाँ चाहिँ सङ्केत गरिएको कुराहरू चाहिँ हामी पाउँदछौँ है। अनि यो कुरालाई चाहिँ म यहाँहरूको बिचमा अनि खोल्न चाहेँ। 41 अध्याय। एक दिन नि फारोले एउटा सपना देख्दछ। अनि फारोले एउटा सपना देख्दछ। अनि त्यो सपनामा चाहिँ फारोले के देख्दछ भनेदेखि चाहिँ ऊ चाहिँ नाइल नदीको किनारामा, नील नदीको किनारामा उभिरहेको कुरा उसले सपनामा देख्दछ। अनि त्यो नील नदीबाट चाहिँ 7वटा गाई है, गाई निक्लेर आएको सपना देख्दछ। नील नदीबाट 7वटा गाई के त निक्लेर आएको कुरा उसले देख्दछ।
अनि त्यो हेर्दा हेर्दै फेरि उसले अर्को त्यहाँ के देख्दछ भनेदेखि त्यो नील नदी सातवटा, नील नदीबाट सातवटा गाई निक्लेर आएर घाँसमा चरिरहेको बेलामा फेरि अर्को सातवटा एकदम दुब्लो पातलो एकदम त्यो हामीले त्यो 41 अध्यायमा पढ्यो भने पाउँदछौँ, त्यो चाहिँ मैले जिन्दगीमा कहिल्यै नदेखेको गाई भनेर भन्छ क्या फारोले। त्यस्तो खालको गाई फेरि त्यो नील नदीबाट निक्लेर आएर त्यो सातवटा अघि निक्लेको गाईलाई खाइदिन्छ। अनि त्यो खाइदिएपछि पनि त्यो गाई चाहिँ जस्ताको तस्तै क्या, अब खाइसकेपछि त अलिकति मोटो घाटो हुनुपर्ने हो नि त। त्यो चाहिँ फारोको सपनाको कुरा गर्दैछु है मैले। सपनामा जे पनि देखिरहेको हुन्छ, सपनामा पुरा साइकल लिएर गएको मान्छे ल गाडी भएछ, गाडी लिएर गएको मान्छे साइकल पो चलाइरहेको है, सपनामा जे कुरा पनि हुनसक्छ। अनि फारोको जीवनमा पनि हामीले त्यस्तै, तर यो चाहिँ एउटा दर्शनको कुरा हो। अनि त्यहाँ हामीले के कुरा देख्दछौँ भनेदेखि फेरि फारो उठ्छ, उठेर फारो चकित पर्दछ, अरे मैले कस्तो सपना देखेको छु यार, सातवटा गाई नील नदीबाट निक्लेर आयो, चर्दै थियो, फेरि अर्को सातवटा दुब्लो पातलो गाई आएर खाइदिए, खाएर पनि त्यो सातवटा गाई जस्ताको तस्तै भन्ने कुरा हामीले त्यहाँ पाउँदछौँ। फेरि ऊ सुत्छ अनि फेरि उसले अर्को सपना देख्छ। त्यो सपनामा चाहिँ के त सातवटा एकदम सप्रेको बाला, त्यो गहुँको बाला, एकदम सप्रेको गहुँको बाला पुरा हावामा पुरा हल्लिरहेको होइन, त्यो अवस्था देख्दछ। अनि पूर्वी बतासले फेरि अर्को सातवटा सुकेको बाला त्योसँग जब टक्राउँछ, त्यो सुकेको बालालाई चाहिँ त्यो सातवटा सप्रेको बालालाई चाहिँ खाएको कुराहरू देख्दछ। अनि फेरि फारो त्यो सपनाबाट बिउजेर उठ्दछ। अनि बिउजेर उठ्दाखेरि चाहिँ के हुन्छ त, फारोलाई त्यो सपनाले चाहिँ साह्रै सताउँछ त्यहाँ है, फारोलाई चाहिँ साह्रै सताउँदछ। अनि फारोले चाहिँ अनि आफ्नो आफ्नो भारदारहरूलाई भन्दछ कि तैँले इजरायलमा, तैँले मिश्र देशमा भएका सबै जादुगरदेखि लिएर बुद्धिजीवीदेखि लिएर सबै मान्छेहरूलाई चाहिँ लिएर आइज, म मेरो सपनाको कुराहरू भन्दछु, उनीहरूले चाहिँ मेरो सपनाको कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो कुराको विषयमा चाहिँ सल्लाह दियोस् भनेर चाहिँ अनि फारोले त्यो कुरा अनि आफ्नो भारदारलाई सुनाउँदछ। इजरायलका सबै जादुगरहरूलाई लिएर आउँछ, इजरायलका सबै तन्त्रमन्त्र गर्ने, इजरायलका सबै सरी मिश्र देशका सबै जादु गर्ने मान्छेहरूदेखि लिएर मिश्रका बुद्धिजीवीहरू सबैलाई ल्याएर फारोको अगाडि उभ्याउँछ। फारोले आफ्नो कुराहरू भन्दछ, तर के त त्यो कुरा चाहिँ खोल्नै सक्दैन। फारोले देखेको सपना के हो के हो। अब त्यति बेलाको सिस्टम पनि अब अलिकति पृथक खालको सिस्टम थियो होला। अब राजाको अगाडि गलत कुरा भयो भने त सिद्धिहाल्यो होइन, त्यही भएर पनि होला, तर त्यो कुरामा नजाउँ एनिवे। अनि त्यति बेला चाहिँ फारोले त्यो कुरा जब आफ्नो सपनाको कुरा आफूले त्यो कुराको एउटा असल सल्लाह पाउँदैन, फारो साह्रै बेचैन हुन्छ। अनि बेचैन हुँदै गर्दाखेरि चाहिँ अनि त्यति बेला झझास्स लाएर फारोको चाहिँ पियाउने मान्छेले चाहिँ, महाराजा मैले एउटा मान्छेलाई चाहिँ भेटेको थिएँ, त्यो चाहिँ एउटा हिब्रू जाति थियो, त्यो चाहिँ मैले जेलमा देखेको थिएँ आजभन्दा 2 वर्ष अगाडि। अनि त्यो जेलमा बस्ने हिब्रू चाहिँ को थियो भन्दाखेरि चाहिँ को थियो त? योसेफ। योसेफको 11औं वर्ष जेल, योसेफ फोकटमा जेलमा बसेका थिए, उसले गल्ती नै नगरेको गल्तीका कारणले गर्दाखेरि योसेफ 11 वर्ष जेलमा बस्दाखेरि चाहिँ फारोको दुईवटा भारदारहरू, एउटा चाहिँ के त पकाउने, एउटा चाहिँ पियाउने चाहिँ जेलमा परेको हुँदछ। अनि उनीहरूले देखेको सपनाको अर्थ उसले खोलेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो 40 अध्यायमा गएर हामीले हेऱ्यो भनेदेखि पाउँदछौँ। हामीले त्यो कुरालाई चाहिँ 40 अध्याय हामीले हेऱ्यो भनेदेखि त्यो कुरा पाउँदछौँ कि पकाउने र पियाउनेमा चाहिँ दुईजनाले देखेको सपनाको अर्थ चाहिँ योसेफले खोलेको कारणले गर्दाखेरि चाहिँ के त पकाउने चाहिँ सिद्धिन्छ, पियाउने चाहिँ बाँचेको हुन्छ। अनि त्यही पियाउनेले चाहिँ फारो राजालाई भन्दछ कि महाराजा मैले एकजना हिब्रू चाहिँ देखेको छु, त्यो मान्छेले चाहिँ सपनाको, तपाईँको सपनाको साँचो अर्थ चाहिँ खोलिदिन सक्नुहुन्छ भनेर चाहिँ कुरा गर्छ। अनि फारोले चाहिँ भन्दछ, जाऊ त्यसो भए त्यो मान्छेलाई लिएर आऊ, मेरो सपनाको अर्थ म त्यसबाटै खुलाउन चाहन्छु, त्यसको सल्लाह चाहिँ म लिन चाहन्छु भनेर चाहिँ अनि फारो राजाले आज्ञा दिनुहुन्छ। अनि योसेफलाई अगाडि ल्याएर जब योसेफलाई फारो राजाले ल मैले यस्तो सपना देखेँ, म नील नदीको किनारामा उभिरहेको थिएँ, त्यहाँबाट सातवटा एकदम सप्रेको गाईहरू निक्लेर आयो, उनीहरू चरणमा चर्दै थिए, फेरि त्यसपछि दुब्लो पातलो गाईहरू सातवटा निक्लेर आएर त्यो पहिलाको गाईलाई खाइदियो, यसको अर्थ के हो? पहिलो क्वेसन। अनि त्यस्तै गरेर अनि दोस्रो क्वेसनमा मैले देखेको सपनामा चाहिँ सातवटा सप्रेको बालालाई सातवटा एकदमै सुकेको बालाले खाइदियो, यो सपनाको अर्थ चाहिँ मलाई बुझाउनु पर्यो भनेर जब के अरे फारो राजाले योसेफलाई भन्दछ, अनि योसेफले चाहिँ जवाब दिँदछ, महाराजा तपाईँले देख्नुभएको दुईवटै सपनाको अर्थ चाहिँ एउटै हो, होइन, एउटै हो।
त्यो सपनाको अर्थ चाहिँ के हो त भन्दाखेरि 7वटा सप्रेको गाई अथवा 7वटा सप्रेको बाला भनेको चाहिँ त्यो 7 वर्ष तपाईँको यो मिश्र देश चाहिँ एकदम सहकालमा जिउनेछ। सहकाल भनेको बुझ्नुहुन्छ? सहकाल प्रशस्ततामा तपाईँको मिश्र देश एकदम प्रशस्ततामा जिउनेछ। तर त्यो 7वटा गाई जब दुब्लो पातलो गाई निक्लेर आएर त्यो मोटो घाटो गाईहरूलाई खाए, त्यसपछि फेरि त्यो 7वटा बालाले अर्को सप्रेको बालालाई खाए, त्यो भनेको चाहिँ तपाईँहरूको अनिकालको समय हो भनेर के त फारोको सपनाको कुरा चाहिँ उसले के गरिदिन्छ त, खोलिदिँदछ है। अनि खोलिदिँदछ, अनि खोलिदिन्छ, अनि खोलिदिएर के भन्दछ, अब यसको विकल्प चाहिँ के हो त? फारोले सपनाको अर्थ त खोल्यो, ठिक भन्यो, तिमीले भनेको कुरा ठिक हुनसक्छ, तर विकल्पको कुरा चाहिँ के हो भनेर फारोले फेरि के त योसेफसँग सल्लाह लिँदछ। अनि योसेफले चाहिँ फारोलाई फेरि असल सल्लाह चाहिँ के दिँदछ भनेदेखि नि हामीले त्यहाँ पढ्यो भनेदेखि पाउँदछौँ। यहाँ हामीले 33 अध्याय मैले लिएको छुइनँ, 41को 33मा हामीले पाउँदछौँ। यसकारण अब फारोले एउटा चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्रमा अधिकार चलाउन नियुक्त गरून्। फारोका सहकालका 7 वर्ष मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होउन्। तिनीहरूले आउने सहकालका वर्षका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानका निम्ति फारोले अख्तियार सहर सहरमा खानका निम्ति फारोका अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्रमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाज सुरक्षित राखिउन्। यो चाहिँ योसेफले फारोलाई सल्लाह दिँदैछ है, फारोलाई सल्लाह दिँदैछ। अनि फारो चाहिँ यति साह्रो इम्प्रेस भयो नि त्यो सल्लाहको कारणले गर्दाखेरि। समस्या भनेको ठुलो कुरा होइन, समस्या सबै ठाउँमा हुनसक्छ। हामी पनि काम गर्ने बेलामा म मेरो कामदारहरूलाई भन्छु, राजु भाइ इधर त प्रब्लम है यार, उधर त प्रब्लम है यार। प्रब्लम भनेको ठुलो कुरा होइन प्रियहरू, तर प्रब्लमको सल्युसन खोज्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आमेन। यदि कसैले असल समाधान यदि खोज्छ, यदि त्यो समस्याको बिचमा कसैले एउटा तपाईँलाई असल सुझाव दिन सक्छ अथवा त्यो समस्याको बिचमा तपाईँको बिचमा एउटा असल सल्लाहकार छ भनेदेखि नि तपाईँको निम्ति त्यो समस्या समस्या होइन क्या। त्यो चाहिँ तपाईँको लागि सबैभन्दा इन्टरटेनिङ गेम हुन्छ, सबैभन्दा मजा लाग्ने गेम हुन्छ। अनि यहाँ फारोले के भन्दछ भनेदेखि यो सुझाव फारोलाई यो सुझाव फारो र उनका सारा अधिकारीलाई मन पर्यो। अनि फारोले उनलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य मानिस हामी पाउन के त अन्य कुन मानिस हामी पाउन सक्छौँ। यो 41 अध्याय नि बाइबलमा एकदम एकदम महत्त्वपूर्ण भूमिका यो 41 अध्यायले खेल्दछ। यो 41 अध्याय नभएको भएदेखि नि आज मानिसको अस्तित्व नै हुने थिएन होला जस्तो मलाई लाग्छ। त्यही भएर मैले यहाँहरूको बिचमा एउटा प्रब्लम, एउटा सुझाव, एउटा सल्लाहको विषयमा मैले यहाँहरूको बिचमा लिएर आएँ। अनि यो योसेफ भन्ने मान्छे चाहिँ अब परमेश्वरले चुन्नुभएको विशेष जन मानिस जाति है। अनि हामीले यो 41 अध्यायको हामीले अन्त्यमा हामीले पढ्यौँ भनेदेखि नि यहाँ यो कुरा चाहिँ के पाउँछ भनेदेखि नि, त्यसैले सबै देशमा मानिसहरू मिश्र देशमा योसेफका अनाज किन्न आए, किनभने पृथ्वीभर नै भयङ्कर अनिकाल परेको थियो भन्ने कुरा पाउँदछौँ। मान्छेको एक्जिस्टेन्स है, मान्छेको मानव जातिको एउटा एक्जिस्टेन्स भन्छ नि, के भन्छ एक्जिस्टेन्सलाई एक्ज्याक्टली, मान्छेको, मलाई एक्ज्याक्टली भन्न आएन, मान्छेको एउटा अस्तित्व नि यो समय हामीले 41 अध्यायमा जब हामीले यो मिश्र देशको यो सहकाल र मिश्र देशको अनिकालको विषयमा हामीले राम्रोसँग पढ्यौँ भनेदेखि नि मान्छेको अस्तित्व बचाउनलाई चाहिँ परमेश्वरले ठुलो भूमिका चाहिँ योसेफको जीवनबाट खेलेको कुरा हामी पाउँदछौँ। यदि योसेफ बिना कारण 13 वर्ष जेलमा पर्यो, 13 वर्षपछि हामीले यो डिटेलमा हेऱ्यौँ भनेदेखि पाउँछौँ, 13 वर्षपछि चाहिँ फारो राजालाई एउटा असल एडभाइस दिएको कारणले गर्दाखेरि, एउटा असल सुझाव दिएको कारणले गर्दा र एउटा असल समाधान फारो के अरे योसेफले दिन सकेको कारणले गर्दाखेरि नि आज पृथ्वी जीवित भएको कुरा हामी पाउँदछौँ। यो वचनले चाहिँ हामीलाई त्यही कुरा भन्दछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सुझाव है, सुझाव भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। कसैलाई यदि तपाईँले असल सल्लाह दिनु भनेको नि, हामीलाई हितोपदेशको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि हामीले त्यहाँ धेरै सुझावको कुराहरू पाउँदछौँ। मूर्खले चाहिँ त्यो सुझावलाई चाहिँ के त ग्रहण गर्दैन भनेर भन्दछ, तर बुद्धिमानी मान्छेले चाहिँ त्यो सुझावलाई चाहिँ ग्रहण गर्दछ। हामी चाहिँ बुद्धिमानी र मूर्खको विषयमा नजाउँ, हामी चाहिँ के त एउटा पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा हामीले सल्लाहकारको रूपमा पाएका छौँ। त्यही कारणले गर्दाखेरि यदि तपाईँको बिचमा पवित्र आत्मा छ भनेदेखि नि तपाईँले कसैको जीवनलाई बचाउन सक्नुहुन्छ। तपाईँसँग एउटा असल सल्लाहकार छ भनेदेखि तपाईँले अरूको जीवनमा एउटा असल भूमिका खेल्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मानिसले उद्धार पाउँदछ, मानिसले छुटकारा पाउँदछ, मानिसले स्वतन्त्रता पाउँदछ। अनि यही नै हो बाइबलको, हाम्रो बाइबलमा हामीले पढ्यौँ भनेदेखि पाँचौँ सुसमाचारको पुस्तक भनेर भन्छौँ नि, पाँचौँ सुसमाचारको पुस्तक चाहिँ तपाईँहरू नै हो। तपाईँहरूले दिएको सुझाव र तपाईँहरूको सल्लाहले जब काम गर्छ नि मानिसको जीवनमा, अनि तपाईँ चाहिँ बाइबलको खण्डमा लेखेको जस्तै पाँचौँ सुसमाचारको पुस्तक चाहिँ तपाईँ आफै बन्न सक्नुहुन्छ। आमेन। अनि हामीले यहाँ यही कुरा पाउँदछौँ। योसेफको जीवनमा नि हामीले हेऱ्यौँ भनेदेखि नि, फारोको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि र इतिहासमा हामीले निहालेर हेऱ्यौँ भनेदेखि नि, यो 41 उत्पत्ति 41को घटनाको कारणले गर्दाखेरि नि हेर्नुहोस् त, 13 वर्ष अगाडि परमेश्वरले कस्तो प्रिसाइजिङ एउटा मिलेको एउटा योजना बनाउनु भयो। योसेफ कहाँ थियो, कहाँको मान्छेलाई कहाँ लगेर फोकटमा जेल हालेर है, जेलमा पनि विभिन्न किसिमका उसको अब्सट्याकलहरूको बावजुद पनि उसले चाहिँ फारो राजालाई एउटा असल एडभाइस दिन सक्यो। फारो राजाको निम्ति ऊ एउटा असल एडभाइजर हुन सक्यो। हामीले खण्डमा हामीले हेर्दै गयो भनेदेखि हामी त्यहाँ पाउँदछौँ कि फारो राजाले चाहिँ योसेफलाई के त आफूभन्दा दोस्रो, आफू पछिको दोस्रो अधिकृत चाहिँ को त योसेफलाई बनाएको हामीले त्यो कुरा पाउँदछौँ। जसको कारणले गर्दाखेरि इजरायलमा योसेफका दाजुभाइहरू थिए, इजरायलका सम्पूर्ण बासिन्दाहरू थिए, साथसाथै पृथ्वीभरि नै अनिकाल भएको थियो। तर पृथ्वीभरिलाई नै पुग्ने खानेकुरा चाहिँ कोसँग थियो त? इजिप्टमा थियो, मिश्र देशमा थियो। कारण कसको कारणले गर्दाखेरि त? योसेफको कारणले गर्दाखेरि। योसेफ चाहिँ हामीले यो चाहिँ एउटा उदाहरण हो। एउटा असल सल्लाहको कारणले गर्दाखेरि चाहिँ मान्छेको जीवनमा, परिवारको जीवनमा, समाजको जीवनमा, तपाईँ टोलमा, तपाईँको देशमा असल सुझाव र असल सल्लाह दिने मान्छे भयो भनेदेखि नि त्यसले चाहिँ आमूल परिवर्तन ल्याउँदछ, ठुलो चेन्जेस मान्छेको जीवनमा ल्याउँदछ भन्ने कुरा चाहिँ हामीले आजको खण्डबाट अनि हामीले हेर्न सक्यौँ। अनि यहाँहरूको बिचमा मैले यो भन्दै गर्दाखेरि एउटा सानो गवाई पनि बाँड्न मन लाग्यो। मैले यहाँहरूको बिचमा मैले धेरैलाई भनेको छु, मेरो कम्पनी एक्सपान्ड हुने कुराहरू मैले यहाँहरूको बिचमा मैले राखेको थिएँ। अनि मलाई धेरै मान्छेहरू, धेरै म्यान पावरहरूदेखि लिएर धेरै ज्ञान र बुद्धिको कुराहरू मलाई खाँचोको अवस्था थियो। मेरो बोसले मलाई एकदम माया गर्नुहुन्छ, त्यो चाहिँ एकदम परमेश्वरको अनुग्रह है। उसले सबै कुरा मलाई सेयर गर्नुहुन्छ। अनि हाम्रो कम्पनी चाहिँ हाम्रो कफिल चेन्ज गरेर हामीले एउटा नयाँ कम्पनी बनाउने भनेर त्यहाँ 7 मिलियन रियालको इन्भेस्टमेन्टको एजेन्डा हामीले तयार गरेका थियौँ। 7 मिलियन रियाल भनेको थाहा छ कति हो? 7 मिलियन भनेको 70 लाख रियालको हामीले एजेन्डा बनाएर अनि त्यो एजेन्डालाई इम्प्लिमेन्ट गर्ने भनेर हामीले वर्कआउट गरिरहेका थियौँ। अनि त्यो वर्कआउट गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम चित्त बुझेको थिएन र पनि मेरो बोसको कारणले गर्दाखेरि मैले सपोर्ट गर्नुपर्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले उहाँलाई चाहिँ सपोर्ट गरिरहेको थिएँ। तर म चाहिँ प्रार्थना चाहिँ निरन्तर गरिरहेको थिएँ कि प्रभु मलाई यो कुरा चाहिँ एकदम चित्त बुझेको छैन, किनभनेदेखि हामीले कफिल चेन्ज गर्दैछौँ, हाम्रो सानो कम्पनीबाट भयानक ठुलो कम्पनी हुँदैछ, त्यो कम्पनीमा मेरो आफ्नै हिस्सा, मेरो आफ्नै एउटा स्ट्याटस, मेरो आफ्नै एउटा इमेज हुन्छ, तर पनि प्रभु मलाई यो सबै कुराहरू चाहिँदैन, तर यदि सक्नुहुन्छ भनेदेखि यो प्रोजेक्ट चाहिँ हटाइदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि मैले बिचमा मलाई ओभरै हेडेक भएर मैले रिजाइन पनि गरेँ। म काम गर्न सक्दिनँ हो भनेर रिजाइन पनि गरेँ। तर मेरो रिजाइन पनि एक्सेप्ट भएन अनि मेरो प्रार्थना पनि सुनवाई भएको थिएन। तर अचानक यो हप्ता मेरो बोसले आएर मलाई भन्यो कि राजु मलाई यो प्रोजेक्ट चाहिँ एकदम मलाई डर लागिरहेको छ भनेर ठ्याक्क कुरा निकाले क्या।
किनभनेदेखि कोही एउटा इन्भेस्टर, त्यत्रो पैसा इन्भेस्ट गर्ने मान्छे यदि हाम्रो एउटा लाइफमा छ भनेदेखि नि त्यो इन्भेस्टरले चाहिँ फोकटमा इन्भेस्ट गर्दैन क्या। इन रिटर्न त्यो हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो घाँडो हो। किनभने 70 लाख भनेको त्यो 70 लाखको इन्भेस्टमा उसले इन्भेस्टमेन्ट त उठाउँछ, जेसुकै हो भने उठाउनु त उठाइहाल्छ, छोड्छ त उसले, ल तिम्रो लागि मैले 7 मिलियन इन्भेस्ट गरिदिएँ, 7 मिलियन बिस्तारै देऊ नि त भनेर भन्छ, भन्दैन। त्यहाँ फोर्सको कुराहरू आउँछ, त्यहाँ पावरको कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछ। मेरो बोसले मलाई ठ्याक्क त्यो कुरा भने, एकदम योसेफको समय मैले सम्झेँ क्या, यही हो मौका, हान्ने मौका। मैले बोसलाई यस्तो सुझाव दिएँ कि त्यही रात उहाँले त्यो सबै एजेन्डा क्यान्सल गरिदिनु भयो। त्यही रात 7 मिलियन रियालको एजेन्डा क्यान्सल भयो हाम्रो। प्रभुलाई धन्यवाद भएको छ, तपाईँहरूले बुझ्नु भएको छैन होला। त्यो चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो घाँडो थियो। मेरो बोसले मलाई एकदम डर लागिरहेको छ यो प्रोजेक्ट मैले लिनुलाई, एकदम डर लागिरहेको। मेरो फाइदाको कुराहरू धेरै थिए त्यहाँ, मेरो बोसका फाइदाको कुराहरू धेरै थिए, तर इन रिटर्नमा हामीले चाहिँ धेरै काम गर्नु पर्थ्यो, धेरै एफोर्ट्स हाम्रो खर्च गर्नु पर्थ्यो, धेरै कुराहरू गर्नु पर्थ्यो। मैले चाहिँ मेरो अहिलेको मेरो रिसेन्ट मेरो कफिल एकदम उहाँ चाहिँ एकदम त्यो आँखामा राख्दा नि नबिजाउने भन्ने खालको त्यस्तो खालको मान्छे हो क्या। अनि म उहाँलाई पनि मिस गर्न चाहदिन्थेँ, मेरो बोसलाई पनि मिस गर्न चाहदिन्थेँ, र यो जुन चाहिँ ठुलो प्रोजेक्ट, यो पनि मेरो प्रोजेक्ट मेरो हातमा नआओस् भन्ने चाहिँ मैले सोचिरहेको थिएँ। तर परमेश्वरले त्यो अचम्मको काम गर्नुभयो। मलाई चाहिँ परमेश्वरले सायद के हुन्थ्यो मलाई थाहा थिएन, तर उहाँले चाहिँ मलाई एउटा असल सल्लाहकारको रूपमा चाहिँ मेरो बोसको बिचमा मलाई राखिदिनु भयो। मैले भनेकै समयमा राति मलाई बोसले फोन गरेर भन्यो, मैले मेरो अहिलेको रिसेन्टको कफिलले यो कुरा मान्दैन, मैले यो कुरा चाहिँ मैले प्रपोजल मेरो अहिलेको कफिललाई राखेँ भने यो कुरा मान्दैन भनेर चाहिँ मेरो बोसले मलाई भन्दै थियो। मैले बोसलाई एडभाइस गर्न सकेँ, मैले बोसलाई कन्भिन्स गराउन सकेँ, तिमीले यस्तो प्रकारले भन न, तिमी यस्तो प्रकारले कुरा गर त मान्छ कि मान्दैन भनेर चाहिँ मैले बोसलाई भनेँ। तर उसले त्यही कुरा त्यही हिसाबले कुरा गर्यो। राति मलाई फोन गरेर भने, मैले भनेको तैँले मलाई दिएको एडभाइसको लागि तँलाई धेरै धेरै धन्यवाद, मैले तैँले जे कुरा मलाई भनेको थिएँ त्यही कुरा मैले राखेँ, हाम्रो एजेन्डा क्यान्सल भयो भन्दाखेरि मैले प्रभुलाई धन्यवाद दिएँ। आमेन। किनभनेदेखि पवित्र आत्मा यदि तपाईँसँग छ, पवित्र आत्मा तपाईँको असल एडभाइजर हो। पवित्र आत्माले हरेक राम्रो कुरा र हरेक नराम्रो कुरा चाहिँ तपाईँहरूको जीवनमा दर्शाउनुहुन्छ। आमेन। हरेक राम्रो कुरा नि देखाउनुहुन्छ, नराम्रो कुरा नि देखाउनुहुन्छ, फ्युचरमा हुनेवाला सबै कुरा असल र खराब कुरा चाहिँ उहाँले देखाउनुहुन्छ। उहाँले मेरो बिचमा बोल्नुभयो, मेरो हृदयमा चाहिँ उहाँले पहिला बोल्नुभयो कि यो कुरा चाहिँ मेरो लागि ठिक छैन भन्ने कुरा। मैले त्यसको निम्ति प्रार्थना गरेँ, मलाई देखाउनुहोस् प्रभु, योजना देखाउनुहोस्। मैले रिजाइन पनि गरेँ। मेरो बोसले रेजिग्नेसन के गरेर थाहा छ, मेरो अगाडि च्यातेर डस्टबिनमा हालिदिएँ, यस्तो जोक्स चाहिँ मसँग नेक्स्ट टाइम नगरे भनेर। मेरो लागि यत्रो ठुलो, मेरो यत्रो ठुलो योजना छ, मेरो यत्रो काम छ, तँ चाहिँ अहिले यस्तो समयमा तँ के अरे रिजाइन गरेर जान्छु भन्छ, बेला भएको छैन बस भनेर चाहिँ मलाई बोसले भन्नुभयो। त्यो सबै चाहिँ के त परमेश्वरको योजना थियो। किनभनेदेखि परमेश्वरले आज मलाई यस ठुलो कामलाई रोक्नलाई चाहिँ उहाँले मलाई असल सल्लाहकारको भूमिका निभाउनलाई चाहिँ मलाई सहायता गर्नुभयो। म चाहिँ उहाँलाई धेरै धन्यवाद दिँदछु। त्यो दिन जुन दिन मलाई बोसले फोन गरेर हाम्रो एजेन्डा क्यान्सल भयो भन्दाखेरि चाहिँ म साह्रै खुसी भएँ। अनि मैले भोलिपल्ट बोसलाई भने, how is your head now भनेर भनेको, now it's relief भनेर भन्दै थियो क्या। त्यो हेडेक, त्यो समस्या, त्यो विभिन्न किसिमका उतार चढाव उसले पनि देखेका कुरा हुन्। सानो कम्पनीलाई हामीले जब एकदम त्यो के अरे अर्गनाइज गर्न सक्दैनौँ भनेदेखि ठुलो कम्पनी हामीले अर्गनाइज गर्न सक्दैनौँ। यो कुरा चाहिँ मैले मेरो बोसलाई भनेको थिएँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको बोसको लागि होइन, तपाईँको परिवारको लागि तपाईँ एउटा असल सल्लाहकार हुनुहुन्छ, तपाईँ एउटा आफ्नो इष्टमित्रको लागि एउटा असल सल्लाहकार हुनुहुन्छ, तपाईँ एउटा विश्वासीको लागि एउटा असल सल्लाहकार हुनुहुन्छ, तपाईँ एउटा समाजको लागि असल सल्लाहकार हुनुहुन्छ र तपाईँ आफ्नो देशको लागि एउटा असल सल्लाहकार हुनुहुन्छ। आमेन। यदि तपाईँले पवित्र आत्मालाई स्वीकार्न दिनु, हाम्रो जीवनमा आउँछ धेरै किसिमको कुराहरू आउँदछ। कुनै कुरामा चाहिँ तपाईँले इन्स्ट्यान्टली सल्लाह दिन सक्नुहुन्छ, तर कुनै कुराको लागि चाहिँ तपाईँले प्रार्थना चाहिँ गर्न जरुरी छ। तपाईँसँग भएको सल्लाहकारलाई तपाईँले के अरे सोध्न जरुरी छ कि यो कुरा चाहिँ मैले गरेको राम्रो हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले सोध्न जरुरी छ। तब तपाईँ प्रार्थनाका साथ तपाईँभित्र रहेको सल्लाहकारलाई तपाईँले यदि सोध्नुहुन्छ भनेदेखि नि उहाँले डेफिनेटली काम गर्नुहुन्छ र उहाँले गरेको काम चाहिँ त्यो चाहिँ परिवर्तनशील काम हुँदछ। आमेन।
अनि त्यही कारणले गर्दाखेरि आजको शीर्षकले भन्दछ असल सल्लाहकार बन्नुहोस्। यदि तपाईँ असल सल्लाहकार हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नै ठाउँमा छ, तर तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ एकजनाको निम्ति अथवा तपाईँको परिवारको निम्ति अथवा तपाईँको इष्टमित्रको निम्ति तपाईँ असल सल्लाहकार चाहिँ हुनुहुन्छ। यो कुरा चाहिँ ग्यारेन्टेड हो। तपाईँले यूहन्नाको पुस्तक 3 अध्याय गएर तपाईँले हेर्नुभयो भनेदेखि पवित्र आत्मा चाहिँ जो जतिले चाहिँ के त क्रिस्टलाई विश्वास गरेर पानीबाट जन्मेकोहरू चाहिँ तिनीहरूले चाहिँ पवित्र आत्मा पाइसकेका मान्छेहरू हुन् भनेर भन्दछ भनेदेखि 14ले चाहिँ हामीलाई के भन्दछ त, असल सल्लाहकार चाहिँ तिमीहरूले चाहिँ पाइसकेका छौ, सो that तपाईँहरू चाहिँ असल सल्लाहकार हुनुहुन्छ। आमेन भन्नुहोस् न। असल सल्लाहकार हुनुहुन्छ? आमेन। सल्लाह दिँदाखेरि हतार नगर्नुहोस्, धैर्य गर्नुहोस्। मान्छेको जीवनमा तपाईँले बोलेको सानो शब्द मान्छेको जीवनमा अमृत पनि हुनसक्छ भने मान्छेको जीवनलाई बिख पनि बनाउन चाहिँ कुनै ठुलो कुरा होइन। त्यही भएको कारणले गर्दाखेरि कहिलेकाहीँ दाउदको निम्ति पनि असल सल्लाहकार त थियो नि। हामीले गुफामा हेऱ्यौँ भनेदेखि त उसको साथीले भन्दै थियो त, उन्दिनु न पछाडिबाट झ्याम्मै लाएर सिधै गयो त, राजा त तपाईँ त अलरेडी राजै हो नि, होइन र? 26 अध्यायमा नि हामीले हेऱ्यौँ भनेदेखि त त्यहाँ पनि पाउँदछौँ नि, आज्ञा मात्र गर्नुहोस् न साउललाई म भुइँसम्मै गाडिदिन्छु भाला हानेर भन्ने मान्छे पनि थिए नि, होइन? सल्लाह दिँदाखेरि सधैँ होसियार रहनुहोस्, एकछिन टाइम लिनुहोस्। ठुलो तपाईँको बिचमा ठुलो समस्याको निम्ति तपाईँले असल सल्लाह दिनुहुन्छ, दिँदै हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। प्रार्थनाका साथ तपाईँले सल्लाहको एउटा निष्कर्ष, एउटा उत्तर दिनुहोस्। त्यसले चाहिँ मान्छेको जीवनमा परिवर्तन ल्याउँदछ। आजको वचनले चाहिँ यहाँहरूलाई चाहिँ प्रशस्त गरिकन आशिष दिनुभएको होस्। अनि यहाँहरूको बिचमा म यति नै राखिकन छुट्टिनेछु। अनि उत्साहको लागि एउटा वचन तपाईँहरूको बिचमा राखिदिएको छु। उत्साहको वचन कलसीको पुस्तक 3:16, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। आमेन। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ अनि यहाँबाट फेरि हामी छुट्नेछौँ। स्वर्गको अति नै उच्च स्थानमा विराजमान हुनुहुने प्रभु, हामी तपाईँ प्रभुलाई फेरि पनि धन्यवाद चढाउँदछौँ।